सरकारले तोकेको सिलिङ भन्दा बढी शुल्क लिएको र सर्वोच्च अदालतको आदेश कार्यान्वयन नभएको भन्दै विद्यार्थी संगठन वैशाख 12 यता चरणबद्ध आन्दोलनमा छन्। दोस्रो चरणको आन्दोलनमा रहेका विद्यार्थी संगठनले बढी शुल्क लिएको भन्दै केही ठूला विद्यालय प्याप्सन, एनप्याप्सन र जिल्ला शिक्षा कार्यालयमा तालाबन्दी गरेका छन्। कानूनत 3 महिना अगाडि नै अभिभावक भेलाबाट पारित गरी शिक्षा कार्यालयको स्वीकृतिपछि मात्रै शुल्क बढाउन पाइन्छ। तर न विद्यालय सञ्चालकले यो प्रक्रिया पूरा गर्छन्, न विद्यार्थी संगठनले त्यस अनुसार गर्न समयमै दबाब दिन्छन्। जब भर्नाको बेला आउँछ तब विद्यार्थी संगठन मौसमी खेती झैं आन्दोलनमा उत्रिन्छन्। तर विद्यार्थी संगठनको आन्दोलनका कारण पछिल्लो 10 वर्षमा बढाइएको शुल्क घटेको देखिँदैन। त्यसैले यस्तो आन्दोलन वर्षैभरिका लागि आर्थिक संकलनको सौदाबाजी हो भन्ने आरोप विद्यार्थी संगठनले खेप्दै आएका छन्।
जति बेला चाहिँ यो विषय शुल्क बढाउँछन्, मनोमानी गर्छन्, त्यो बेला नै उठाउने कुरा हो। जहाँसम्म अर्को कुरा, अर्को प्रश्न गर्नुभयो कि निश्चित विद्यालय मात्रै भन्ने कुरा। निश्चित विद्यालय भन्नाले जसले बढीभन्दा बढी मिडियामा आएका छन्, बाहिर चाहिँ देखिएका छन्, सर्फेसमा आएर चाहिँ बढाइराखेका छन्, ती विद्यालयहरूका सन्दर्भमा चाहिँ हामीले लगाएको। हामीले कोही यो या त्यो विद्यालय भन्नु होइन, हामीले चाहिँ नीतिगत रूपमा जसले चाहिँ शुल्क वृद्धि गरेका छन्, सर्वोच्च अदालतको आदेश विपरीत अभिभावकको ढाड सेक्ने गरी मनोमानी ढङ्गले शुल्क वृद्धि गरेका छन्, ती सबै स्कुलहरूमा लगाउने भन्दा हामीले उपत्यकामा मात्रै देशव्यापी यो आन्दोलन चलाइरहेका छौँ।
सर्वोच्च अदालतले 2069 जेठ 10 गते एक पटक तोकिएको शुल्क 3 वर्षसम्म कायम गर्नुपर्ने आदेश दिए पनि संस्थागत विद्यालयले त्यसको कार्यान्वयन गरेका छैनन्। वर्षैपछि आफू खुसी शुल्क बढाइरहेका यिनीहरू निर्देशिका र नियमावली अनुसार नै शुल्क लिएको तर्क गर्छन्। आपसी सौदाबाजीमा प्रत्येक वर्ष यस्ता आन्दोलनको सुरक्षित अवतरण गराउन खप्पिस प्याप्सन र एनप्याप्सनका प्रतिनिधि यसबारे धेरै चिन्तित देखिँदैनन्।
विद्यालयमा तालाबन्दी गर्नुभएको छ। वास्तवमा यो यति बेला तालाबन्दी गर्ने समय होइन। उहाँहरूले जुन चाहिँ विषय उठान गर्नुभएको छ, हुनसक्छ त्यसमा केही समस्याहरू होलान्, नमिलेका विषय होलान्, बढी शुल्क लिएका विषय पनि होलान् या कम लिएका विषय पनि होलान्, तर यसलाई चाहिँ नै छलफल गर्नुपर्ने विषय 2 महिना या 3 महिना अगाडि थियो, अथवा यो सेसन सुरु भएको 3 महिना पछाडि पनि हामी बस्न सक्छौँ। निरन्तर चाहिँ यो वर्षौं प्रत्येक वर्ष चाहिँ यो प्रकारको चाहिँ समस्याहरू आइराखेको छ, भर्नाकै बेलामा बन्द हुने र यसले चाहिँ विभिन्न प्रकारको म्यासेज पनि दिइराखेको छ। यसतर्फ चाहिँ उहाँहरू पनि सजग हुन जरुरी छ। उहाँहरूको इमेजसँग पनि यो कुरा जुड्छ जस्तो मलाई लाग्छ।
नियमनकारी निकाय शिक्षा मन्त्रालयले पनि समय सान्दर्भिक रूपमा शुल्क परिमार्जन गर्न सकेको छैन। गत वर्ष तोकेको भन्दा बढी शुल्क लिने 25 विद्यालयलाई कारवाही गर्न नसकेको मन्त्रालय विद्यार्थीको आन्दोलन सशक्त बन्दै जाँदा उही पुरानै अनुगमनलाई प्रभावकारी बनाइन्छ मात्रै भन्छ।
हामीले अनुगमन बनाएको छौँ, अहिले अनुगमन समिति क्रियाशील छ। शिक्षा मन्त्रालयको भनाइ चाहिँ अनुगमन गरिसकेपछि अनुगमन प्रतिवेदन आउँछ र त्यसलाई कार्यान्वयनमा लैजाने, आवश्यक पर्यो भने फिर्ता गर्ने, सचेत गराउने, कारवाही गर्ने, समायोजन गर्ने, यी सबै कुरा गर्ने भन्ने हो। विद्यार्थी साथीहरूको माग चाहिँ तत्कालै गर्नुहोस् भन्ने छ। मात्रै यो दिनमा उहाँहरूले 3 दिन 5 दिनको कुरा थियो। अब हामीले त यत्रो विद्यालयहरू अनुगमन गर्नु पर्दाखेरि त केही समय लाग्छ।
सरकारी वर्गीकरण अनुसार कुन विद्यालय कुन वर्गमा पर्छ र तिनले कतिसम्म शुल्क लिन पाउँछन् भन्ने जानकारी अभिभावकलाई पनि नहुँदा वर्षेनी यो समस्या बल्झिरहेको हो। अभिभावक आफै सचेत हुने र विद्यालय सञ्चालकले शिक्षालाई व्यापार भन्दा सेवाको क्षेत्र मान्ने हो भने यस्ता समस्या स्वत घट्न सक्छ। क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।